कुनै न कुनै पास्टरलाई कुनै संस्थाले दुई चार पैसा चाहिँ नि सपोर्ट गरेन भने सेवकाई नै छैन उसको। मैले सेवकाई कसरी गर्ने, म त बाँच्नै सक्दैन भनेर सेवकाई गर्दैन उसले। मलाई अहिले पनि माग्ने माग्ने परिवृत्ति भयो। त्यो समय थियो, त्यो अभाव र समाजले धुत्कारेको समय थियो, अभाव थियो। अब त कमसेकम अबको नेपाली मण्डलीहरू चाहिँ अब चाहिँ नयाँ सिजनमा प्रवेश गर्नु पर्यो नि त। कतिसम्म थाप्ने हात अर्कासँग, अर्काको डोनेसनमा, अर्काको भरमा कतिसम्म आफ्नो घर चलाउने? अर्काले दिएको पैँचो खाएर एक दिन त तिर्नु पर्यो नि त। कतिसम्म गर्नु हो? यो 1.5 पुस्ता भइसक्यो, अझै पनि माग्दैछ। कतिपय मण्डलीहरू अझै पनि त्यस्तो छ। हँ? अनि मैले चाहेको चाहिँ अब चाहिँ नयाँ सिजन आउँदाखेरि नेपालको मण्डलीहरू आफ्नो खुट्टामा आफै उभिनुपर्छ, चर्च आफ्नो खुट्टामा आफै उभिनुपर्छ। बल्ल बल्ल अब समाजले भन्नु सजिलो हुन्छ नि, हामी आफै भन्छौँ यो हामी इमानुएल अघि भने नि, हामी त इमानुएल लाइट चर्चको सदस्य भन्दाखेरि गर्व आउने काम हामीले गर्नुपर्ने भनेको चाहिँ सानोबाट सुरु गर्ने हो। हाम्रो मण्डली अहिलेसम्म कुनै पनि वैदेशिक चन्दा अथवा डोनेसन एक पैसा पनि छैन। अहिलेसम्म लाइट सञ्जालको एक पैसा पनि छैन। प्रभुमा गर्ने हो आफै, आफ्नो घर आफै बनाऊ, आफ्नो समाज आफै बनाऊ, पहिले आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा ल्याएको थियो एउटा पार्टीले। त्योभन्दा पनि हामी आफ्नो समाज आफै बनाऊ, आफ्नो देश आफै बनाऊ, यो हुनुपर्छ। यसकारण प्रियहरू, पुरानो कुरा बितिगयो। त्यो बिचरा गुरुबाहरूले धेरै मेहनत गरे, धेरै परिश्रम गरे। त्यो गुरुबाहरूको समय थियो, गुरुबाहरूको समय बित्यो। अब गुरुबाहरूको समय सकियो। अब गुरुबाहरूलाई चाहिँ परमेश्वरले ठुलो धार्मिकताको मुकुट पहिराइदिनुहुन्छ, इनाम दिनुहुन्छ। अब त्यही सिजनमा हामी बस्ने होइन। जहिले पनि त्यो थाप्ने, जहिले पनि आशावादी भएर मण्डली चाहिँ एउटा परिजीवी भएर बस्नु हुँदैन। अबको सिजन चाहिँ मण्डली चाहिँ थाप्नेमा, तल्ल यसरी हात थाप्नेमा होइन, मण्डली चाहिँ दिनेमा हुनुपर्छ अब। आमेन।
आमेन।
मण्डलीले अब चाहिँ छर्नेमा बिलिभ गर्नुपर्छ। नेपाली मण्डलीले त्यो हिम्मत गर्यो भने म एउटा कुरा ग्यारेन्टी दिन्छु। एकजना कोरियन बाजेले, अहिले कोरियाकै कुरा आइरहेको छ किनभने हाम्रो भाइ चाहिँ कोरिया जाँदैछ, त्यो कोरियन बाजेले भन्दै थियो आजभन्दा 60 वर्ष अगाडि नेपालको मण्डली सुरु भएको 70 वर्ष भयो, आजभन्दा 60 वर्ष अगाडिसम्म चाहिँ कोरिया चाहिँ एउटा कङ्गाल देश थियो। कोरियनको चाहिँ नि लगभग 50% जनसङ्ख्या अथवा चाहिँ जनताहरू चाहिँ भुकमरी र अनिकाल थियो। राम्रो कपडा लाउन पाउँदैन थियो तिनीहरूले, राम्रो खाना खान पाउँदैन 60 वर्ष अगाडि। त्यति बेलासम्म त नेपालमा मण्डली आइसकेको थियो। तर कोरियाका मान्छेहरूले के गरे? प्रभुसँग दुहाई गरे, आफ्नो देश आफै बनाऊ, आफ्नो देशलाई आफ्नै देशमा चाहिँ दुध र मह ल्याइदिउँ भन्ने प्रकारले मेहनत र परिश्रम गरे। अहिले कोरियामा जानलाई मान्छे मर्छ, मर्दैन? कोरियन त्यो फर्म भर्नलाई मान्छे चाहिँ 12-1 बजीदेखि, रातको 12-1 बजीदेखि लाइनमा बस्छ। हाम्रो नेपालको चाहिँ नि नेपाली साथीहरू अथवा जवानहरू, यो कति हाम्रो लागि कति लाजमर्दो कुरा छ। ठिक छ, यो चाहिँ हामीले त भोग्यौँ, अब हाम्रो सन्तानले नभोगोस्। अब हाम्रा आउन लागेको पुस्ताले अब त्यसरी लाइन लाउनु नपरोस्। अब चाहिँ हाम्रो देश पनि दुध र मह बग्ने देश हुनुपर्छ। अनि यसको लागि हाम्रै सोच परिवर्तन हुनुपर्छ। मागेर, थापेर, भिख मागेर हाम्रो घर चल्दैन, हाम्रो अनि मण्डली पनि चल्दैन। अनि त्यो चाहिँ चल्छ पाखुरामा पाखुरा मिलाएर, नङ्ग्रा खियाएर, मेहनत गरेर मात्रै हामी स्वावलम्बी बन्छौँ। एकजना भाइले मलाई यो पनि भन्दै थियो, म त धेरै कुराहरू कलेक्सन गर्दै हिँड्छु। कोरियामा नेपालमा गर्ने 5 वर्षको मेहनत चाहिँ कोरियामा गयो भने 1 वर्षमै गरिदिन्छ अरे है। अनि कोरियामा चाहिँ ऱ्याङ्किङ हुँदैन अरे भन्यो। त जस्तै एउटा कम्पनीमा गयो, कम्पनीमा एउटा फर्निचर अथवा के बनाउने कम्पनीमा गयो भने त्यो कम्पनीमा चाहिँ को म्यानेजर, को सुपरभाइजर, को कामदार हुँदै हुँदैन अरे। यहाँसम्म साहु पनि को पनि थाहा हुँदैन अरे। साहु पनि पुरा टेबल उठाइरहेको छ, कलर लगाइरहेको छ, अनि पुरा पुरा त्यो बोकिरहेको छ अरे। सबै साहु कुन कामदार कुन थाहा हुँदैन अरे है। हाकिम कुन कामदार कुन थाहै हुँदैन, एउटै लेभलमा काम गर्छन् उनीहरू। अनि उनीहरू चाहिँ रोड बनाउने बेला, सुन्नुहोस्, रोड बनाउने बेला कुन चाहिँ चिफ इन्जिनियर, कुन सिभिल इन्जिनियर, कुन कामदार थाहा हुँदैन। इन्जिनियर पनि पुरा कामदारको ड्रेसमा टोपी लाएर पुरा ढुङ्गा मुढा गरिरहेछ के अरे, पुरा कालो पत्री लगाइरहेछ, मतलब छैन। तर हाम्रो के छ, ओ my God, engineer छोड्नुहोस्, एउटा ओभरसियर, ओभरसियरको पनि यहाँनिर एउटा हुन्छ, पुरा एउटा डायरी हुन्छ, डिग्री, एउटा ढुङ्गा उठाउनु त के लो, यो ढुङ्गा उठाउनु पनि ठुलो कुरो हो ओभरसियरले धरी पनि। चिफ इन्जिनियरको त कुरै छोडिदियो। कति फरक छ यसमा, यतिकै सुधार आउँछ। एउटा चाहिँ ओभरसियर अथवा एउटा साधारण एउटा कर्मचारीले धरी अनि कामदारलाई यस्तो साह्रो सराप छ, गाली गर्छ। अलिकति काम तलमाथि भयो भने, अनि त्यो फलाम अलिकति बिग्रियो भने, यहाँनिर बिग्रियो नि भाइ भनेर यसरी गर भनेर आफूले देखाउनु कहाँ छ, यहाँ हो गर त यहाँ यसरी भन्न त उसले आएर चाहिँ कसरी सर यसरी गरेर यसरी मोड, त्यो भन्नुभन्दा झ्याट्टै सामान लिएर आफूले टक्कै मोडेर देखाइदिए भइहाल्यो नि, भएन? मतलब चाहिँ एउटा सिन्को उठाउँदैन, अनि देश कसरी सुध्रिन्छ? दुध र मह बग्छ। अब यो चाहिँ समाजको कुरो भयो भनेदेखि अब आउँछ मण्डलीको कुरो। मण्डलीमा पनि हामी सबैले एक भएर कम्मर कसेर हामी यो मण्डली मेरो घर हो, मेरो परिवार हो, मैले यो मण्डलीको चाहिँ एकदम नै बराबर जिम्मेवारी निभाउनु पर्छ भनेर कम्मर कसेर लाग्यो भने हाम्रो यो मण्डली एकदम नै सशक्त, एकदम नै आशिषित बनेर जान्छ प्रियहरू। यो झ्यालको त्यति नै फिक्री गर्नु पर्यो जसरी तपाईँले आफ्नो घरको गर्नुहुन्छ, पर्दाको, कार्पेटको, सबै कुराको जसरी आफ्नो गर्नुहुन्छ नि, हो यसलाई पनि आफ्नो सम्झनु पर्यो। हामीले सबभन्दा आफ्नो, अघि नै बाइबलले के भन्छ, आफ्नो दृष्टिकोणले होइन तर येशू ख्रीष्टको दृष्टिकोणले अब हामी हेर्नेछौँ। येशू ख्रीष्टको दृष्टिकोणले हेरेपछि मात्रै हेर अब पुरानो कुरा बिति गए, हेर अब चाहिँ नयाँ आएको छ। आमेन, आमेन। नयाँ आइसक्यो प्रियहरू, अब नयाँ कदम चाल्नु पर्यो। 2075 आइसकेको छ, अब नयाँ आउन पर्छ। पहिलो जेब, तपाईँ चाहिँ जेबको गरिबी भन्दा पनि सोचको गरिबी हटाउनु होला। सोचको गरिबी हटाउनु होला पहिले। जब मान्छेले सोचको गरिबीबाट विजय पाउँछ नि, त्यसपछि तपाईँ चाहिँ जेब अथवा धन सम्पत्तिको गरिबीबाट पनि मुक्त पाउनुहुन्छ। हामी सबभन्दा सोचको गरिबी छौँ।